लाल किल्लामा चुनौती, देशभर नयाँ लहर। नेपालको समकालीन राजनीतिमा ठूलो बहसको विषय बनेको छ दर्शकवृन्द झापा 5। लामो समयदेखि यो क्षेत्र केपी शर्मा ओलीको सबैभन्दा बलियो राजनीतिक आधार मानिन्थ्यो। त्यसैले यसलाई धेरैले ओलीको लाल किल्ला भनेर पनि चिन्थे। तर अहिलेको मतगणनाले त्यो धारणा हल्लाएको छ। पछिल्लो प्रारम्भिक मत परिणाम अनुसार बालेन शाहले अग्रता लिएको खबर बाहिरिएपछि राष्ट्रिय राजनीतिमा ठूलो बहस सुरु भएको छ। यो केवल एउटा निर्वाचन क्षेत्रको प्रतिस्पर्धा मात्र होइन, नेपाली राजनीतिमा देखिएको बदलिँदो जनमतको सङ्केत पनि हो। दर्शकवृन्द, झापा 5 लामो समयदेखि कम्युनिस्ट पार्टी अफ नेपाल यानि कि एमालेको सबैभन्दा सुरक्षित क्षेत्र मानिन्थ्यो। ओलीको व्यक्तिगत प्रभाव, पार्टी सङ्गठनको मजबुती र लामो राजनीतिक इतिहासका कारण यहाँ उनलाई चुनौती दिन कठिन मानिन्थ्यो। तर अहिले देखिएको मत परिणामले तीनवटा गम्भीर सङ्केत दिएको छ। स्थापित दलप्रति जनताको असन्तुष्टि बढ्दै गएको छ। युवा पुस्ताले नयाँ नेतृत्व खोज्न थालेको छ। राजनीतिक शक्ति अब केवल पार्टी सङ्गठनमा सीमित छैन। देशभर देखिएको अर्को ठुलो सङ्केत झापा 5 मात्र होइन दर्शकवृन्द, देशभरको मतगणनाले अर्को नयाँ राजनीतिक लहर देखाएको छ। धेरै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिँदै पुराना दलहरूको वर्चस्वलाई चुनौती दिइरहेको छ। यसले स्पष्ट देखाउँछ, नेपाली मतदाताले वैकल्पिक राजनीति खोजिरहेका छन्। परम्परागत दलहरूको प्रभाव कमजोर हुँदै गएको सङ्केत देखिएको छ। दर्शकवृन्द, नयाँ पुस्ताले पुरानो राजनीतिक संरचनालाई प्रश्न गर्न थालेको छ। राष्ट्रिय राजनीतिमा यसको अर्थ के हो त? यदि यही प्रविधि अन्तिम परिणामसम्म कायम रह्यो भने यसको असर निकै गहिरो हुन सक्छ। जस्तै सम्भावित प्रभावहरू, स्थापित नेताहरूको सुरक्षित निर्वाचन क्षेत्र भन्ने धारणा कमजोर हुन सक्छ। नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारहरूको प्रभाव बढ्न सक्छ। आगामी चुनावहरूमा राजनीतिक शक्ति सन्तुलन नै बदलिन सक्छ। त्यसैले आजको बहसको मूल प्रश्न यो हो कि केपी शर्मा ओलीको दशकौं पुरानो राजनीतिक गढ अब कमजोर हुँदैछ त? के बालेन शाह जस्ता नयाँ शैलीका नेताहरूले नेपाली राजनीतिमा नयाँ युग सुरु गर्दैछन् त? र राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो प्रभावले पुराना दलहरूको वर्चस्व तोड्ने सङ्केत दिएकै हो त? स्पष्ट छ, नेपाली राजनीतिमा अहिले केवल चुनाव मात्र भइरहेको छैन, शक्ति सन्तुलनको नयाँ अध्याय लेखिँदैछ। दर्शकवृन्द।